चुनौती भएर आगामी दिनमा चाहिँ के गर्न सकिन्छ भन्ने सुझाव सल्लाहसहित यी भाइहरूलाई फेरि पनि अस्ति अब गेस्टले त्यही बित्तिकै शुभकामना र धन्यवाद के अरे जसले चाहिँ अब यो के अरे मोनिटरिङ गरिरहेको छ, गाइड गरिरहेको छ, उहाँहरूले दिइराख्नु भएको छ।
कृपया वाइलेस हो।
तथापि यो कार्यक्रममा चाहिँ शुभकामना साथै धन्यवाद दिनुको निम्ति हाम्रो प्रिय भाइ श्याम कटवालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यस अनौपचारिक कार्यक्रमको यो कार्यक्रमको अध्यक्षता गरिदिनु भएका धरान उपमहानगरपालिका वडा नम्बर 6 कार्यालयका अध्यक्ष श्री उपेन्द्र भट्टराई मामाजी, अनि हाम्रो यशोदा कार्की सदस्य, त्यसै गरी हाम्रो उद्धव सर, त्यस पछाडि हाम्रो प्रहरी चौकीको इन्चार्ज लगायत न्युजहरू उहाँहरूलाई र सम्पूर्ण मेरो व्यक्तिगत तर्फबाट यो न्यानो अभिवादन शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो शुभकामना व्यक्त गर्दै गर्दा चाहिँ अब हामी एउटा फेज वानको ट्रायलबाट दोस्रो चरणमा गए जस्तो एउटा आभास पनि भइरहेको छ। किनभने हामीले फर्स्ट टाइम हामीले लास्ट इयर दुईपल्ट टुर्नामेन्ट जितिसकेका, अनि त्यो फर्स्ट टाइम टुर्नामेन्ट जित्दाखेरि अब धरान 6ले जित्दा अब यत्रो 20वटा वडामा हामी त्यति साह्रो कसैको लागि प्रतिस्पर्धी थिएनौँ सिधा भन्दाखेरि। अनि अब अहिले त्यो झुक्क्याउने टिम हो कि भन्ने डाउट पनि थियो। अब फेरि हामीले दोस्रोचोटि लगातार जित्दाखेरि चाहिँ हामीले एउटा एज ग्रुपमा राम्रो इम्प्रेसन बनाएको छौँ धरानभरिमा। धरान मात्र नभएर अब अहिले हाम्रो खेलाडीहरूको व्यस्तताको कारणले गर्दा यो खेलाडीहरूको रो भरिन सकेको छैन। प्लेयरहरू विभिन्न ठाउँमा टुर्नामेन्टहरू खेल्न गइरहेको छ। अब हाम्रै गोधुली प्रशिक्षक सुभाष सर नै हाम्रो बुढा सुब्बाको ट्रेनिङमा पनि हुनुहुन्छ र सरले मलाई फोन पनि गरिरहनु भएको थियो भाइहरूलाई ट्रेनिङमा पठाइदिनु। तर अनि मैले बुझ्दाखेरि चाहिँ अब भाइहरूलाई चाहिँ बिहान जानको लागि प्रब्लम भएछ, एम्पा एकाडेमी टाढा भयो, त्यो भएको कारणले गर्दा उपस्थिति गराउन नसकिरहेको एउटा पीडा। अब एज स्टुडेन्ट एज छ, उनीहरूसँग भेहिकल्सहरू छैन, त्यसले गर्दा पनि समस्या भइरहेको थियो। त्यो एउटा समस्या पनि अवगत गराउन चाहेँ मैले। अनि अर्को कुरा भन्दाखेरि यो फुटबल टुर्नामेन्ट गरिराख्दाखेरि दाइले मलाई फोन गर्नुभएको थियो। अनि फोन गर्दाखेरि चाहिँ टुर्नामेन्ट अब यसरी आएको छ तिम्रो, अब कसरी जाने भनेर भन्दाखेरि त्यो टुर्नामेन्टमा अब अमित भाइले नै टिम म्यानेजमेन्ट गरिरहेको थियो, उसले कोचिङ पनि गरिरहेको थियो। अमित भाइलाई फोन गर्दा अमित भाइ बाहिर रहेछ। अनि अमित भाइ बाहिर रहेछ, काठमाडौँबाट आएर एकपल्ट दाइलाई भेट्न जाउँ ल भनेर भनेको थियो। अगाडि फेरि इन्टरनली पनि केही कुराहरू मिलिरहेको थियो, दाइले मलाई भन्नुभएको थियो। अनि अमित भाइ आइसकेपछि अनि सर्टेन टाइममा हामीले ट्रेनिङ सञ्चालन गरेको थियौँ। त्यो सर्ट टाइममा पनि हामीले एउटा फुटबलको रिदम पक्रिरहेको थियौँ। त्यो रिदम पक्रिराख्दाखेरि अनि हाम्रो फोकस जहिले पनि के हुन्छ भन्दाखेरि अब ठुलो भन्दा पनि अब ठुलो त एउटा उसमा पुगिसक्यो, ग्रास रुटलाई चाहिँ कसरी राम्रो बनाउने भन्ने नै हो। त्यही भएर हामी जहिले पनि किन वडा कपमा फोकस गरिरहेको छौँ, किन अन्डर 18मा फोकस गरिरहेको छौँ अथवा एज ग्रुपहरू फोकस गरिराख्नुको कारण भनेको स्टिल अब यो अन्डर 18को टिम अबको 5-7 वर्षसम्म पनि एक्टिभली राम्रो खेलाउनु हुन सक्छ। र मलाई थाहा छ यो सबै टिमको फ्युचर एकदमै राम्रो छ, तर त्यसको लागि चाहिँ अनुशासन, मेहनत र आफ्नो नियमित डेली जे जे गर्नुपर्ने ट्रेनिङ्सहरू हुन्छ, चाहे त्यो हामीले कोचिङ दिँदाको पिरियडमा होस् अथवा नदिँदाको पिरियडमा होस्, त्यो चाहिँ कन्टिन्यू गर्नु जरुरी छ। र यसको पछाडि अब यसको ब्याकड्रपमा त यो सम्पूर्ण रूपमा सञ्चालन गर्नदेखि लिएर आवात जावतदेखि लिएर हरेक कुराहरूमा प्रत्येक पाइलामा हामीसँग कोअर्डिनेसन गरिदिनु भएको छ। र हामीले पनि हाम्रो वडालाई नै प्रतिनिधित्व गरेर अब एउटा सेक्टरबाट वडालाई नै प्रतिनिधित्व गरेर भाइहरूलाई यसरी लिड गरेर लिएर जान पाउँदा एकदमै खुसी लागेको छ। र यो अवसर प्रदान गरिदिनु भएकोमा हामी सम्पूर्ण धरान यो वडा नम्बर 6 कार्यालयको परिवारप्रति नै एकदम आभार व्यक्त गर्न चाहन्छौँ। अनि अर्को दोस्रो कुरा के छ भन्दाखेरि अब यो धेरै कुराहरू हुन्छ यहाँनिर, अब आफ्नै परिस्थिति, समय अभावका बावजुद पनि अब यो प्रोग्राम सञ्चालन गर्नको लागि धेरै टेक्निकल कुराहरू पनि हुन्छ, त्यसमा पैसाले मात्र पनि हुँदैन अथवा अन्य विभिन्न कुराहरूले मात्र हुँदैन, समय सन्दर्भ सबै मिल्नुपर्ने हुन्छ। यो समय सन्दर्भ नमिल्दाखेरि भनेको आज सबै टिम पनि आउन सकेन। यो समय सन्दर्भ मिलाइदिएकोमा स्पेसली thanks to Amit भाइलाई। अमित भाइले यो टिमलाई यसरी म्यानेज गरेर कोचिङ गरेर भाइहरूलाई त्यहाँसम्म लगेर जिताउनको लागि एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। र त्यो सँगै होइन अमित भाइको चाहिँ अर्को कुरालाई पनि मैले थोरै जोड्न चाहेँ, प्रशंसा थोरै गर्नु पनि पर्छ मान्छेले, किनभने अमित भाइ भनेको अहिले बिबिए पढिरहेको छ, ऊ लास्ट लास्ट सेमेस्टरमा छ, एकदमै टाइट सेड्युल थियो। तर उसलाई एकपल्ट मैले फोन गरेर भन्दाखेरि उसले इग्नोर गर्न सकेन। अनि he is a very good student पनि, ऊ राम्रो खेल्छ, राम्रो स्टुडेन्ट पनि हो।
र सबै थोक राम्रो गरिरहेको छ। भनेको एउटा खेलाडीले चाहिँ एउटा फिल्डमा मात्रै राम्रो गर्नुपर्छ भन्ने पनि होइन, उसको सबै सेक्टरहरू राम्रो हुन्छ। त्यो भएको कारणले गर्दा पनि म भाइहरूलाई चाहिँ ऊबाट इन्सपिरेसन लिने धेरै ठाउँहरू छ। कोचबाट एउटा एज अ फुटबल कोचको मात्र नभइकन एकाडेमिक रूपमा पढाइदेखि हरेक कुराहरूमा दिने ठाउँहरू पनि छ। त्यो कुराको लागि पनि म अवगत गराउन चाहन्छु। अरू विषय त अब हाम्रो टिमलाई जहिले पनि सद्भाव व्यक्त गरेर हाम्रो हरेक गेममा आइदिनु भएकोमा म अब सुभाष सरलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर पनि बिदा लिनु भएकोले आउनु पाउनु भएन, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु यहीँबाट। र अर्को त्यसको साइडमा जहिले पनि फुटबललाई पुस गरिराख्ने, बोकेर हिँडिराख्ने, अब जहिले पनि हामी तिनजना चाहिँ भइरहेको हुन्छ, बासु, म, विशाल चाहिँ भइरहेको हुन्छौँ। त्यसमा चाहिँ अब लुसन रिजाल मेरो प्रिय मित्र पनि हो, उसको रोल एउटा ठाउँमा छँदैछ। टिम म्यानेजमेन्टदेखि लिएर हरेक ट्रान्सपोर्टेसनदेखि लिएर खाजादेखि हरेक कुराहरूमा त्यो सबै उसले म्यानेजमेन्ट गरिरहेको थियो। त्यसको लागि पनि म उसलाई यहाँनिर आज छैन, काम विशेषले गएको छ, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अरू बाहिर टेक्निकल कुराहरू जे जे छ, त्यहाँ माथिबाट आउने जे जे कुराहरू पनि छन्, त्यो सबैको हेड अफ the छानाको रूपमा काम गर्ने।